विश्वको सर्वाधिक लोकप्रिय भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबको एक वर्षको आम्दानी नेपालको वार्षिक बजेट भन्दा पनि धेरै भएको छ। पछिल्लो रिपोर्ट अनुसार युट्युबले सन् 2019मा 15 अर्ब डलर आम्दानी गरेको छ। गुगलको मातृ कम्पनीले अल्फाबेटले सार्वजनिक गरेको सन् 2019को चौथो त्रैमासिकको रिपोर्टले यस्तो देखाएको हो। सुन्दर पिचाईको गुगल प्रमुखबाट अल्फाबेट कम्पनीको प्रमुख भए पश्चात पहिलो पटक सार्वजनिक भएको उक्त रिपोर्टमा पहिलो पटक युट्युबको छुट्टै आम्दानी समेत देखाइएको हो। सन् 2019को चौथो त्रैमासिकको रिपोर्ट अनुसार सन् 2019मा युट्युबबाट गुगलले समग्रमा 15 अर्ब 15 करोड डलर रकम आम्दानी गर्न सफल भएको छ। त्यसमध्ये 4 अर्ब 72 करोड डलर रकम चौथो त्रैमासिकमा मात्र गरेको आम्दानी हो। गत वर्ष सन् 2018मा युट्युबबाट 11 अर्ब 15 करोड डलर आम्दानी भएको थियो। युट्युबबाट भएको आम्दानी सन् 2019मा गुगलले गरेको कुल आम्दानीको 10% रकम हो। रिपोर्ट अनुसार सन् 2018को तुलनामा सन् 2019मा युट्युबको विज्ञापनबाट हुने आम्दानी 36%ले वृद्धि भएको छ। हाल युट्युब म्युजिक र युट्युब प्रिमियमका सशुल्क सब्स्क्राइबरको संख्या 2 करोड पुगेको छ। त्यस्तै युट्युब टिभीका सशुल्क सब्स्क्राइबरको संख्या 20 लाख रहेको छ। युट्युबले यस्ता सशुल्क सब्स्क्राइबरका लगायत गैर विज्ञापनिक क्षेत्रबाट कुल 3 अर्ब डलर आम्दानी गरेको छ। रिपोर्ट अनुसार सन् 2019मा गुगलले 1 खर्ब 61 अर्ब 85 करोड डलर आम्दानी गरेको छ। त्यसमध्ये गुगल सर्चबाट भएको आम्दानी 98 अर्ब 11 करोड डलर रहेको छ। त्यस्तै गुगल क्लाउडबाट सन् 2019मा 8 अर्ब 91 करोड डलर आम्दानी गरेको छ।